यस्तो छ है भिड, रोकिने ठाउँै छैन कि चिप्लेर गयो भने। बिस्तारै गाइजहरू है। म हाम्बाल त्यहीँतिर जाने हो।
मान्छे हुँदा हुँदा के त्यो आउनु पाइन्छ र आँसीको झठारै हराउँछु मैले त। माथि माथि त भिड छ, कसरी जान्छ?
लगतै पिलपिल निस्केछ है। अब यो छातै फटाटेछ
आज अर्को बस जस्तो यसलाई अब अलिकति काट्यो, अब यसरी जान लागेछ कि
त्यो। अब हेलो साथीहरू, नमस्ते अनि welcome छ आज पनि फेरि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आजको मेरो नयाँ भ्लगमा स्वागत छ साथीहरू। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि हामी पनि एकदम सन्चै आरामै छु। आज पनि हामी है यहाँ चारजना हुनुहुन्छ। अन्त जङ्गलतिर नै हो आजको भिडियो पनि भ्लग पनि। हामी दाउरा टिप्नलाई नै जाँदैछौँ। अनि किनभने अहिले यो दाउराको सिजन रहेको छ नि त, बर्खाको लागि अलिअलि अनि साँचेर राखौँ भनेर हो। चाहिन्छ बर्खामा फेरि अब धेरै पानीहरू पर्छ नि त, त्यसको लागि चाहिँ अलिकति थोरै जम्मा गरौँ भनेर हो। अनि अस्तिको भिडियोमा चाहिँ हामी माथितिर गएको थियो, आज चाहिँ हामी माथितिर गएन कि, माथितिर चाहिँ जाँदा जाँदा नि 1-1.5 घन्टा लाग्ने, अनि ओह्रालो झर्दाखेरि झन् बारीसँगै खुट्टा काम्यो। त्यही भएर चाहिँ हामी आज तेर्सो जाँदैछौँ है साथीहरू। यहाँ पछाडि आउँदै हुनुहुन्छ हाम्रो साथीहरू।
हेलो।
हामी दाउरा टिप्न है यता बडो नानी। के हो कोही नबोल्ने है, सबैजना सुइँका सुइँ। आज अलि ढिलो भयो कि जङ्गल आउँदाखेरि नि, त्यही भएर हामी अब अलिकति छिटो जानुपर्छ, किनभने आजभोलि मौसम 3 बज्न नपाउँदै 2-3 नबज्दै गड्याङ गुडुङ गर्छ। अनि त्यही भएर हामी छिटो छिटो गएर अलिअलि जति सक्छ सुकेको दाउराहरू बटुल्दै लिएर आउनेछौँ। हेर्नु होला साथीहरू, आजको भ्लगलाई माया गरिदिनु होला, फुलवास गरिदिनु होला। कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियोहरू है? मैले मेरो भिडियो प्राय बारीतिरको, प्राय जङ्गलको हुन्छ, किनभने हामी काम पनि त्यस्तै त्यस्तै गरेर आएको हुन्छ। भ्लगको लागि हामी टाइम छुट्याएर नै त्यसरी भ्लगकै लागि भनेर चाहिँ जान पाइँदैन, हिँड्न पाइँदैन। त्यही आफूले जे जस्तो काम गर्छ साथसाथै सँगसँगै अनि भ्लग पनि त्यस्तै बनाइरहेको हुन्छ है साथीहरू। अब त न्युरो पलाउँछ है गाइजहरू, यहाँ यो पाखामा काली न्युरो यति मजाले पलाउँछ है। अहिले अलिकति टाइम भएको छैन नि, अन्त यतिखेर त खडेरी लगाइरहेको छ कि। हेर्नु अब यतिखेर अब यो पातहरू सबै झरेर भुइँभरि पातै पात भएको छ हाम्रोतिर। अन्त सबै नयाँ पालुहरू पलाउने बेला हो नि त। चिप्लेलाई है, चिप्लेलाई यो त बाँसको के अरे के भन्छ पातहरू छ है, चिप्लेर लड्यो भने ऊ माथि तल कुना पुलिस
टिप्लेर लड्यो भने तपाईँ भिडियो बनाउनु सक्छ।
यस्तो बाटो छ। अब कसरी दाउरा बोकेर आउनु हो सानी, डरला है सानी, जुत्तो छ।
त्यो जुत्ताहरूले चिप्लिन्छ के।
हेर्नु न यस्तो छ है भिड सानो चिप्लेलाई, यहाँ रोकिने ठाउँै छैन कि चिप्लेर गयो भने।
पहिला आउने बाटो यो हो र हो, बाटो यो होइन कि यो त
यही हो, यही हो बाटो, यही हो सानो चिप्लेलाई।
भाउजू यहाँतिर घर जङ्गलमा घर पनि थिएन, घर पनि बनेको फेरि घर थियो नि पहिलेदेखि।
अहिले त मगर बाजेको घरबाट आमा है।
आच्या बाटो अर्को बनाएर रहेछ नि। अनि
हेर्नु न बाटो यस्तो छ नि, यस्तो बाटो यहाँबाट फेरि नजिक हुन्छ कि भनेर आयो, बाटो यस्तो हुँदै आउनु पर्यो। कस्तो न्याउलीहरू उजाड पुरा लाउने गरी कराएको है। अनि बिस्तारै गाइजहरू बिस्तारै
ब्रेकै लाउँदैन रहेछ।
यस्तो ल हिँडौँ हिँडौँ भाइ बहिनीहरू, हामी ऊ त्यहाँ जान्छ है। यो बाँस झाडी पारी उ त्यो ऊ त्यो पहिरोको मुनि यता यो कालो जङ्गलमा जान्छौँ है साथीहरू हामी।
हो त्यताको जङ्गल जानु हामी।
कालो जङ्गल, पुरै कालो जङ्गलतिर गएर दाउरा लिएर आउने हो। सुस्त सुस्त केटी हो, सुस्त सुस्त। किन ला हो मलाई त किन हो। हेर्नु साथीहरू, यस्तो मजाको छ, यस्तो मजाको है। मलाई त यस्तोहरू यहाँ हेरेर चाहिँ एकदम कस्तो चाहिँ गीतको याद आयो है। यस्तो मजाको छ नि, सबै नयाँ पुरानो पातहरू खसेर सबै नयाँ पातहरू पलाएको छ के। हेर्नु फेरि म त यहाँतिर छु साथीहरू, भेटाउँछु म भेटाउँछु। बाघको डर हुन्छ है फेरि यो जङ्गलमा त अलिकति। हेर्नु न कस्तो मजाले। ल यहाँ जहाँ छ पाउँछ त्यति टिप्ने हो। ल मै ओ म हाम्बाल कस्तो मजाले चरा गएको। हेर्नु साथीहरू, यो पाखामा अहिले यो के अरे जेठ वैशाखतिर चाहिँ यस्तो मजाले न्युरो पलाउँछ यहाँ। हरम्बर पलाए वनपाखा सम्झनाले टोलाए, यी आँखा डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। गाइस मलाई छोड्यो यिनीहरूले। उता पारिपट्टि अर्को जुनी छ भन्ने सुनेछु, छ भन्ने सुनेछु, भइछौ भने म तिम्रै हुनेछु। चरीले गुण छाडे सक्दा नि सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारे सक्दा नि। यस्तो ठाउँहरू आइपुग्यो हिँड्दा हिँड्दा गाइसहरू। म यो क्यामेरा समातेर ढिला भयो हो कि हिँड्न नै ढिला हिँडे हो, के हो के हो, खै कि बिस्तारै गङ्गडा खोजौँ।
यहाँ गङ्गडो पाउँदैन कि, गङ्गडो पाउने त अलि उतापट्टि कुनामा हो, यहाँ पाउँदैन। ओ अड्केको छ उनीहरू। सुई सुई आउनु है, नअल्झिम यतातिर उतै जाने हो। लिएर आउनु लिएर आउनु है, थाको थाको। कस्तो मजाको भयो नि साथीहरू। हामी अब यहीमा हो, यही पाखामा हो, यही पाखातिर हो, त्यो त्यहीँतिर जाने हो। कतिवटा जङ्गल उस काटेर आइसक्यो है, यो ठुलो जङ्गल काटेर पनि आइसक्यो। ज्यान टाढा आता यो काँडा चाहिँ काँडा भयो नि। लोटा है लोटा यहाँ त।
बाटो दाउरा खोजेर आउनु त सकिँदैन यहाँ कहिले। अहिले रित्याएर
अ बाजे दाउरा कहाँतिर छ हो? यता दाउरा यतातिर छ कि छैन होला? ऊ त्यो पाखातिर होला है। ए ठुलो बाबु रहेछ म त। ऊ कता यता माथितिर छ होला अलिअलि।
यो डलेको के त यो?
गएको छैन नि, फर्स्ट टाइम आएको योपट्टि। हजुर ऊ त्यहाँ मगर ठुलो बा खै लैजाला जस्तो लागेन दाउरा।
केही पनि सुनेन दाइ। दाउरा दाउरा यता
दाइ बाख्रा गोठालो है, मजाले चढ्छ है दाइ।
घाँस भए पो
चढ्दाखेरि कहिले कहिले बाघले एट्याक गर्छ कि गर्दैन दाइ बाख्रालाई? हान्दैन
मान्छे हुँदा हुँदा के त्यो आउनु पाइन्छ र आँसीको झटारै हराउँछु मैले त।
है? तपाईँ त्यस्तो कडा हो नि त है। गोठालो भएपछि त बाख्राहरूलाई त फेरि उस गर्नु पर्यो नि। बाख्रा पाठीहरू
बोकेर साथी चल्छ बाहिर खाएपछि।
हो है। हो नि। स्या स्या ऊ त्यहाँ एउटा बाजे हुनुहुन्छ यता बाख्रा गोठालो दाइ। तपाईँहरू सधैँ यतै चराउनुहुन्छ है?
यता हो के अरे, अनि उता पनि लानुपर्ने, अनि फेरि
अँ
त्यहाँ मिल्दैन भन्छन्,
मिल्दैन भन्छन् है
पत्केर सोध्नेहरू छन् उता।
पत्कर सोर्नेहरू दाइ। हामीले आज दाउरा भारी लैजाला कि नलैजाला दाइ?
खै अब खोज्नुपर्छ। अब माथि माथि त भिड छ, कसरी जान्छ
भिड छ त नि हो,
मान्छे त? खालि त जान सकिन्छ, भारी बोक्नु त कहाँ सकिन्छ त नि, गाह्रो छ।
कहाँ सकिन्छ है? दाउरा छ है।
अस्ति म एक दिन उता गएको, यो
अँ
खाप्लो कटकट खाइसक्यो, उहाँ कहिले पुग्ला जस्तो, सजिलो बाटो कहिले झर्ला जस्तो हुन्छ।
हो नि। आज हामी उस्तै उस्तै आइछौँ। खोइ आज त गरम भर चाहिँ नपरम गाईहरू भारी लान्छ भनेर। योपट्टि त दाउरा भनेको त छैनै रहेछ त हरिगाँठे।
यतातिर पाउँछ भन्नु भएन त अघि।
उयो भेलतिर अनि फेरि यता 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 खोज्छ सबै छन्,
दाउरा खोज्ने मान्छे कतिको आउँछ बाजे यहाँतिर?
उता उतै खोज्छन् उनीहरू त, ठाडो सुकेको मुढा खोज्छन्।
हो नि, सुकेको मुढाहरू खोज्छन् है।
यहाँतिर त पाउँदैन रहेछ अझै।
अब हामी यहाँ बसेर अनि
तुर्रो टुई जराम तुर्रो
अलिकति कुरा कहाँ जाने भनेर फिक्स गर्छु, अनि त्यहाँपछि चुइक्का चुई लाग्ने हो साथी हो।
टुई जराम तुर्रो मोरो।
अलि नयाँ नौलो ठाउँ नौलो जङ्गल आएको हो क्या हामी यहाँ।
त्यता त्यता जाने यसो उक्लेर अनि उता उतै, अनि ऊ परबाट झर्ने बाटो छ, बाटो छ नि त।
सधैँ गइरहेको ठाउँमा त हो।
ए डाँडा को जान्छु हो, यहीँतिर खोज्छु अब। यहाँबाट जानुभन्दा त हाम्रो अझै पुग्नु सजिलो होला।
ठुलो बा त्यतै निरा जस्तो छ दाइ। यस्तो काँडाले कोतारेको साथीहरू मलाई होइन।
मेरो खुट्टालाई हेर्नु भए हेर्नु, दजर दजर
दजर दजर।
यस्तो भएर हिँडेको नि, रगतै पिलपिल निस्केछ है।
अब यो
यहाँ कोतार्यो होइन, छालै फटालेछ।
ल म यति लग्यो है।
मै सानी मलाई किन थोरै राखिदिएको? अनि अब अलिअलि टिप्नुपर्छ, अलिअलि टिपेछु गाइस।
टिप्नुपर्छ होइन, माथि छ त्यो आउनै पर्छ अनि।
अब आज चाहिँ यहाँ खोला खोला भएको भएर खुट्टाहरू
माथि एउटा भाइ चाहिँ छ दुईवटा घर त माथि छ माथि यहाँ दुईवटा
खुट्टा त लास्टै खतम भएछ। ल ल ल, खुइ किन्यो खुइ।
आयो होला म त
यतातिर जम्मा गर्नु छ, जम्मा गर्नु छ गाइजहरू, जम्मा गर्नु छ।
म
जम्मा गरेर
माथि रहेछ तिमी।
अलिअलि आजको दाउरा हाम्रो लाने हो, ल्याइहालौँ, लाने हो, लाने हो है। त्यति ल्याऊ, त्यति ल्याऊ, हाल आइहाल। सानी सानी के गर्न लाग्यो आज? साथीहरू हेर्नु, हामी खोला खोला टिपेको भएर यहाँ दाउरा पनि अक्टोपस जस्तो।
ए साथीहरू, अब यस्तो हो, खोला खोला खोजेको दाउरा भएको भए आज अर्को बस जस्तो। यसलाई अब अलिकति काट्यो, अब यसरी
लु अब खोइ अझ अझ
उल्टोबाट गर्नु न, उल्टो भयो कि हातमा पक्का त पक्कै छ त अनि। खै मैले गर्छु,
खै खै कसको बल धेरै रहेछ? थोरै सानो छोटै।
साह्रो छ तर ओइ जान्छ जान्छ, अब जान लागेछ कि।
अब भाउजूको पालो।
पुरै काट्नुपर्छ, अलिकति काटिदिनु भन्छु म त।
आज खोला खोला काटेको, त्यही भएर खोला खोला यता पुवारी पारी गरेर टिपेको भएर
हालेको दाउरा होइन त्यो त, त्यो त छोडिदिनु भयो।
अब भारी हाल्नु पर्यो गाइजहरू।
त्यो त दाउरा हाल्दैन तर तुई भ्याचुको नदे
अँ के त्यो अगाडि राम्रो हाल्नु है।
त्यसै भयो। अब त जस्तो पाइ नै हाल्छु कि।
ओइ के गर्न अक्टोपस
अरे यो ताल त म यसलाई हरि अक्टोबर साह्रो म चाहिँ गाह्रो हुने गरी
अझै अक्टोपस पुरै यी टोकनी त नि ऊ ती फुले फ्रेसिङ
त्यो छेउमा त त्यो अस्ति मान्छेलाई भेट्यो, मान्छेले मारेको ठाउँमा।
ग्यास दिनु होला। त्यो उता के मेथाङ जाने बाटो हो। विजय दाइले भनेको त माथि पो रहेछ। विजय दाइले भनेको त ठ्याक्कै त्यो हामी उता के मेथाङ घुम्न जान्छ हो, त्यो छेउमा हुने रहेछ। यताबाट नै अझ टाढो हो।
तर नि के अरे झन् प्रोनु झन्
अनि त्यो पराठा र चाउमिन खाएको राति 3 बजे।
खोइ साथीहरू यो अलि लाभै
पराठा
पराठा
भएछ,
कहाँबाट ल्याउनु भयो पराठा?
पराठा होइन, त्यो प्याकिङवाला पराठा हुन्छ है, त्यो घरमा ल्याएर अनि तताएर खाने रोटी।
रोटी जस्तो तताएर खाने। पानी कहाँ छ ओइ गाई?
मिठो हुन्छ नि है भाउजू तताएर खानलाई।
पानी माथि लाग्यो। आयो मै के जे के क्यु कुफी नै के क्यु पाउँदो
पहिला पनि सिमो चाहिँ झेल दिँदो यसो वे
त्यहाँ त सानी
ल ल ल उयो थाले कि त हिजो हिजो थाले औ साह्रै त
थारे आथो तिम्रो पछि ए बुला मे लुम्बा अनि फेरि एकजनाको यहाँ, एकजनाको यहाँ, यति यति भारी धेरै बोक्न सक्दैन के यो, त्यही भएर यति लाने हो।
मैले धेरै बोक्न सक्दिनँ गाइज।
यो त ठुल्को गर्नुपर्छ होला, सक्दैन होला यो यत्रो छ।
तिनजनै पर्ने हो ठुली त।
है।
त्यो पनि फाँकिन्छ, मैले भेटेन, सक्दैन होला हौ।
ल गाइजहरू अब चाहिँ भारी बनाउँछु। यहाँ दिदी र बहिनीले भारी कस्तै छ
त्यहाँ भाँचेको छैन नि,
भाँचेको छैन, मैले गरेको छु। सानीपट्टि ल गाइज उठाम उठाम।
यो भारी अब कोही लामो गइसकेको छ, यो घरमा गएपछि अब चुलोमै बराबर हुन्छ।
पर्दैन, सानीपट्टि हाल्ने ठाउँै छैन। हो होलेन। ल भयो भयो भयो। अब मेरो त बारी त के हो त? आमै आमै
मैले कसनै पाएको छैन।
ल त्यही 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 मै राको रोइहाल्छ त।
त्यसलाई छिटो
गम होइन हङ्गु नगर्ने। ल अब मेरो मैले बोक्ने भारी यो होला प्राय। दुई भारी योसँग है, अलिअलि छ कि हाम्रो। हेलो चङमाया। लु
ओइ यो पुङसाङ घुम
सानी पुङै ढङ्ग।
छोरी पुङ्गुरी छोरी खै त्यो
अय्यो
यहाँ खाली भयो।
पहिला हामीले भारी हाल्दाखेरि पहिला घाँस ओछ्याउनु पर्ने हो कि ढाडमा?
ओके, हामीले पहिला पहिला गाउँमा त्यसरी हाल्थ्यो नि भाउजू। उन्यु सेल्दो उन्यु चुप छ र
एपा लो लो सायद लो।
यो अलिकति लामो थियो है अघि नै गाई।
के हो रहेछ? ल ल भारी भइसक्यो। ल गाइज ल खाजा के छ ल निकालौँ ल। अलिकति पाइला पाइला सर्नलाई भने नि बल आउनु पऱ्यो नि यार। ल मेरो झोलामा नि होला। हुन्छ हुन दिउँ हुन दिउँ। भारी त राम्रै छ है, यति भन्दा राम्रो हुनुहुन्न नि। यो त फेरि कागले गुँड बनाउन जस्तो छ कोही।
अगाडिबाट देखाउनु न है।
हाम्रो खाजा, ए खाजा त यस्तो पो छ।
खाजा आज स्पेसल छ फेरि, आज स्पेसल खाजा।
हामी अब खाजा खाएर घर जाने हो गाइसहरू।
ल आजको भिडियोलाई नि सबैजनाले माया गरिदिनुहोस् है।
4 बजी नै पुग्नु।
ल खाजा खाऊँ है गाइस।
ल गाइस मेरो त यत्रो ठिकठाक हो।
मलाई चाहिँ चाहिन्न।
ल सानी मैले यसले
खामै खामै। हामीलाई जहिले पनि साथीहरूले खालि चाउचाउ मात्र खाजा भन्नुहुन्छ होला, तर घरमा खाएर चाहिँ स्पेसल खाजा हुन्छ फेरि। जङ्गलमा चाहिँ यो फेरि उसो हो कि
सजिलो हो कि यो त सजिलो हुने।
यो त यसो भोक मेटाउनको लागि मात्रै ल्याइन्छ क्या।
खास चाउचाउ खानुहुन्न गाइजहरू होइन, तैपनि चाउचाउ फेरि यसरी जङ्गलमा काम गर्दा यसो गर्दा चाउचाउ चाहिँ एकदम मिठो हो।
ओइ दुइटाको त खान्न होला। ओइ यत्रो यत्रो सिङ्गै सिङ्गै हो भाउजू।
यार खाने।
चिन्ता लाग्छ होला।
के गर्ने होला?
पानी हालेर खाने।
ओइ हात पनि
हात यस्तै हो, वनको हात खान सक्दैन रहेछ यहाँ।
भाउजू यो सर्छ के? हो बहिनी चौचौमा मेरो पनि पानी हालेर राख्नु न, पानी मेरोमा गल्छ होला।
हो बाई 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 जाउँ बाई फेरि।
गलाउनु हुन्न, मिठो हुन्न। स्वाट्टै हाल्नु मात्रै, स्वाट्टै खानु।
होइन म त गलाउँछु। कति छ हौ? भयो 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 भयो।
यहाँ खोलातिर त पानी पाउँछ होइन त्यहाँ?
पाउँछ अहिले त।
खुर्सानी नि नफालौँ है गाई।
बेसाङको ट्याक्कै परेको
यो चाउचाउलाई अब केले खाने? चपस्टिक बनाएर खाने?
धेरै भोक लाग्यो भयो त।
आज भोक लागेको छैन होला त्यही भएर।
के भएको हो कि के हो जस्तो लाग्यो। यो चाउमिन चाउचाउ भनेको त भोक नलागे मिठो हुन्न थियो है।
अब भारी बोक्ने बानी नभएर अब भारी बोक्यो भने लुलो काम छैन।
अब सोच्दा सोच्दा जाने ल साथीहरू।
ए कसरी
खानु हो
मलाई धेरै भयो।
धेरै भयो।
हजुरले घुच्चार दिइहाल्नु अब खाजा साजा खायो, यति भएपछि घर पुग्छ यो यति खाजाले।
कस्तो भएछ भाउजू?
ए
अस्तिको जस्तो छैन भयो आज।
हो र
सुरुमै हालेको म त।
ओ मेरो त यस्तोमा छ।
ए लट्ठी टेक्नु त यसरी सजिलो हुने रहेछ। ए मेरो नि एउटा झरेको लट्ठी टेक्यो।
ठुलो दिदीलाई
हो त होइन त सानी।
म हिँडौँ ल गाइजहरू, हामी त हिँडेको अब भाती यति यति बोकेर। अस्तिको तुलनामा त मेरो त एकदम हल्का हो नि गाइजहरू। ल आउनुहोस् आउनुहोस् गाइजहरू, म त हिँडेको। बरु बाटो चाहिँ एकदम भयङ्कर छ गाइज यतातिर। अब हाम्रो भ्लग यस्तै हो। अब चाहिँ हामी घर जान्छौँ। अब यहाँ बारी यहाँ लोटेर हातमा यत्रो
यसो के अगाडिपट्टि मसिनो पऱ्यो भने पछाडिपट्टि ठुलो पऱ्यो भने तान्छ नि।
बिस्तारै जाउँ है। दाउरा टिप्नु गाह्रो होइन कि, जाँदा र ल्याउँदा हो गाह्रो साथीहरू।
यस्तो छ यो बाटो।
स्लो स्लोली जाउँ है।
बिछाउनु बिछाउनु अलिकति धार त त्यो ओखोसरको गाडी
अब तेर्सो पुग्यो, कहाँ बिसाउनु अब।
मैले।
ल साथीहरू, अब चाहिँ भिडियो इन गर्नुपर्छ, किनभने यहाँबाट उता त अलि भिरको बाटो छ अनि गाह्रो हुन्छ। अनि यसो समात्दाखेरि अन्त ल आज हामी यस्तै भयो हाम्रो भिडियो है। अलिअलि बनाएको छ, दाउरा टिपेकोहरू चाहिँ खासै बनाउन पाएन। अनि यस्तै भयो। भिडियोलाई माया गरिदिनु होला कस्तो लाग्यो हजुरहरूलाई है। अनि भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। अब नेक्स्ट भ्लगमा अर्को भ्लगमा भेटौँ ल साथीहरू। अब छुट्टिन्छौँ, बाई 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 साथीहरू।